होइन है प्याकुलीको आमा, कता छ हौ?
हजुर बुढो, किन यति साह्रो चिच्याउनु भएको नि?
हाम्रो छोरीले ठुलो प्रगति गरे नि।
के गर्यो र यसले फेरि?
आफै सोध।
ओइ सानी, तैँले के गरिस्? सुनिनस् तैँले? किन बोल्दैन फेरि?
साथीसँग बसेको बाबाले देख्नुभयो।
को साथी हो त्यो पनि भन्न।
ए अनि?
सन्तेसँग भेटेर गफ गरेको।
फेरि त्यहीसँग लागिस् नक्कली?
त्यही मात्र भए त हुँदैन नि, टाँसेर बसेको थिएँ। उम्रिदै तिनपातेहरू।
तँलाई नक्कली अझ यस्तो गर्छस्?
आजदेखि भेटेको बोलेको थाहा भयो भने तेरो करङ बाहिर निकालिदिन्छु।
दिदी पनि केटाहरूसँग हिँड्छ नि, म मात्र हो र?
ए त्यो पनि पो हो।
अनि के त, दिदीलाई चाहिँ केही भन्दैन?
पक, त्यसको आज म सात्तै बोलाउँछु, घर मात्र आओस् न। यता आइज त।
के हुँदैछ आज भोलि तिमीहरूको? होइन, किन कोही बोल्दैन?
छिटो भन न।
कुरा के हो भने नि। चुप त नबोल त।
कुरा यस्तो हो नि त।
चुप, तिमीहरू नबोल त, यिनीहरू आफै बोल्छ।
भन्दैछन्, बोल्न देऊ न तिमी।
त आफै भन मुला। छिटो भन्न यार।
तिम्रो चाहिँ मुख छैन?
म उसको।
को उसको?
मेरो मामाको छोरी हौ।
मामाको छोरीसँग यसरी बस्न मिल्छ?
हामी चाहिँ गएकै, तिमीहरू चाहिँ गफ गर है।
अनि कसरी बस्नु? यसरी बस्नु के यसरी बस्नु के यसरी बस्नु? सिका।
छ्या, के गर्छ?
हेर्न फेरि नाटक गरेको यसको त म।
लु तिमी सिकाउ त कसरी बस्ने, म त्यसरी बस्छु।
ए अब मैले सिकाउनु पर्यो होइन त?
अनि सिका न त।
किन बस्नु पर्यो योसँग?
म उसलाई मन पराउँछु अनि उसले मलाई मन पराउँछ, अनि सँगै बस्नु परेन त? कस्तो कुरा गरेको?
ए कुरा त्यस्तो, म 2 4 3 नहुँदाखेरि तिमीहरू त्यस्तो गरिसके नि।
2 महिना भइसक्यो नभेटेको, 2-4 दिन रे। कुरा बनाउन पनि कति जानेको यो केटीले।
बरु जेसुकै होस्, म त छोडेर जाँदिनँ कि।
खुर्के छोड नक्कली, तेरो अहिले म।
नै, म त छोड्दिनँ।
अरे साँच्ची नि खोज्यौ तैँले?
यसले हामीलाई मार्ला जस्तो छ, तिमी अहिले घर जाऊ ल।
त्यहीसँग बस।
तिमी यस्तो गर्ने मसँग?
त्यस्तो के होइन के, नरिसाउ न।
नरिसाउ मलाई, उठ्दा।
रुनु दिने क्या प्यारी, नरु।
उजाउ, मसँग नआऊ, तिमीले मेरो मन दुखाउँछौ, त्यहीसँग जाऊ, म चाहिँ गएको।
साइली कहाँ जान लागेको?
बजारतिर हिँडेको नि दिदी।
अनि तपाईँ नि?
म पनि बजारतिर हिँडेको नि साइली।
ए सँगै जाऊँ न।
भइहाल्छ नि, साथी पनि हुन्छ।
अनि दिदी तपाईँको बुढो चाहिँ कता छ नि?
मेरो बुढा त विदेशमा छ नि साइली।
ए मेरो बुढो चाहिँ के गर्दैन दिदी, त्यो त डुल्छ, कामै गर्दैन।
हो र साइली, यसरी त गाह्रो पो हुन्छ त, विदेश पठाइहाले।
गाह्रो हुन्छ होइन दिदी, कति गाह्रो भइसक्यो।
तर साइली बुढो विदेश गयो भने जे भन्यो त्यही लाउन पाइन्छ।
हो र दिदी, हेर्नु न मलाई कति गाह्रो भएको छ। यो लुगा लगाएको नै 1 वर्ष नाचिसक्यो, अर्को लुगा नि लाउनै पाएको छैन।
मेरो बुढाले त महिनाको 50,000 पठाउँछ, 10,000को त लुगै किन्छु।
अब हो र दिदी?
हो नि साइली, छोरालाई 5,000 खर्च हुन्छ पढाइमा, अनि बाँकी मिठो मिठो खाने घुम्ने गर्छु।
तपाईँको जिन्दगी त कस्तो रमाइलो रहेछ दिदी, म त कस्तो कर्म लिएर आएछु नि।
त्यसो भन्नुहुन्न हौ साइली, अब तिम्रो बुढालाई नि विदेश पठाऊ।
ला ल दिदी, अब बुढासँग सल्लाह गर्छु।